समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको असार महिनाको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि हरिशयनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, हरिशयनी एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने, व्रत बस्ने व्रतालुहरूले के कस्ता नियमहरू गरेर अगाडि बढ्नु पर्दछ, व्रत बस्दा के खाने के नखाने, यसका नियमहरू के के हुन्, दशमीको दिन साँझबाट हामीले द्वादशीको दिन व्रत पारण नगरुन्जेलसम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ लगायत हरिशयनी एकादशीकै दिनबाट चतुर्मासा पनि प्रारम्भ हुने दिन हो। यस दिनबाट भगवान 4 महिनाको लागि शेषशय्याको नागमा विराजमान हुँदै हुनुहुन्छ। चतुर्मासाको व्रत गर्नेहरूले के कस्ता कर्महरू गर्नुपर्छ र तुलसी रोप्ने, अब आजको दिनमा हरिशयनी एकादशीको दिनमा हामीले तुलसी रोप्ने दिन हो। अब जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको दिनमा हामीले तुलसीको दल राखेका थियौँ भने असार महिनाको शुक्ल पक्षमा त्यो राखेको दल चाहिँ तुलसीको मोठमा लगेर आजको दिनमा रोपेर पूजा गर्ने दिन हो। आज यस पवित्र पावन दिन, यस दिनका दिन हामीले तुलसी कसरी रोप्ने, हाम्रो घरमा छैन भने कसरी ल्याउने, कहाँबाट ल्याउने, अब यो एकादशीमा तुलसी हामीले सार्न मिलेन भने अरू कहिले सार्न मिल्दछ लगायत विविध कुराहरू आजको भिडियोमा हरिशयनी एकादशीको दिन हामीले गर्नुपर्ने कर्महरू र भुलेर पनि गर्न नहुने कुकर्महरू के के हुन् भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, सर्वप्रथम त हजुरहरू हाम्रो यस पुजन निरौला नाम गरेको युटुब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि सदा सर्वदा मैले यसै गरी भगवानका कथा प्रवचन व्रत विधिहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, सर्वप्रथम यस विषयमा चर्चा गरौँ। तत्पश्चात यसका नियमहरू के के हुन्, व्रत बस्ने व्रतालुहरूले के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू हजुरलाई क्रमशः बताउँदै जानेछु। भिडियो भने छिटो छिटो जान्नको लागि स्किप नगर्नुहोला। सम्पूर्ण कुरा हजुरले भिडियो लामो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सुरुदेखि अन्तिमसम्म हेर्दा हजुरले सम्पूर्ण कुरा बुझ्नु पनि हुन्छ र अरूलाई बुझाउन पनि सहज हुन्छ भन्दै अब आउनु समादरणीय भक्त सज्जन, तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबारको दिनमा हामीलाई हरिशयनी एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समयअनुसार 2026 जुलाई 25 तारिक शनिबारको दिनमा हामीलाई हरिशयनी एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनमा हामीलाई 16 घडी 44 पला प्राप्त हुनुभएको छ। 16 घडी 44 पला भन्नाले 8 गते बिहान 10 बजेर 18 मिनटदेखि एकादशी तिथि सुरु भएर 9 गते हामीलाई दिउँसोको 12 बजेर 5 मिनटसम्म एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ हामीले व्रत बस्दाखेरि 9 गते शनिबारको दिनमा, त्यसैगरी अङ्ग्रेजी समय अनुसार 25 तारिक शनिबारको दिनमा यो हरिशयनी एकादशीको दिनमा व्रत बस्नु पर्यो। अब विदेशमा हुनेहरूले 25 तारिक र नेपालमा हुनेहरूले 9 गते शनिबारको दिनमा व्रत बस्नु पर्यो। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ र विशेष गरी यो असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको दिनमा अब तुलसी रोप्ने दिन पनि हो, एकादशी पनि यसै दिन हो, चतुर्मासा प्रारम्भ पनि यसै दिन हो। अब पहिले भगवानको पूजा गरेर हामीले यता तुलसीको पूजा गर्ने अथवा तुलसी रोप्ने कि तुलसी रोपेर हामीले भगवानको पूजा गर्ने भन्दा हजुरहरूले अब जसरी गरे पनि हुन्छ, हुनको लागि त नहुनु मामा भन्दा कानो मामा जाति होइन, पुण्य कर्म नगर्नु भन्दा गरेको राम्रो, अघि पछि भए पनि। तर नियम अनुसार हामीले गर्दाखेरि चाहिँ सर्वप्रथम घाम झुल्किनुभन्दा पूर्व हजुरले तुलसीलाई रोप्ने, तुलसीलाई रोपिसकेपछि अनि मात्रै हजुरले नारायण भगवानको पूजा गर्ने हो। अब यसका नियम विधि के हुन् त भन्ने कुरा म हजुरलाई क्रमशः रूपले बताउँदै जानेछु। भिडियो अलिकति लामो हुन सक्छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म अवश्यमेव हेर्नुहोला। स्किप गर्दा एउटा मात्रै शब्द, एउटा मात्रै कुरो छुट्यो भने पनि हजुरले कुरा नबुझ्न सक्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ कमेन्ट बक्समा गएर, गुरुजी यो कुरो त मैले जान्न खोजेको, यो कुरो हजुरले भन्नु भएन नि भनेर। सम्पूर्ण कुरा मैले त्यहीँ बताएको हुन्छु, हजुरले छिटो जान्नको लागि स्किप गर्दै हेर्नुहुन्छ। तसर्थ हजुरले त्यो स्किप गरेको बेलामा पर्छ र बुझ्नुहुन्न, नबुझेपछि हजुरले कमेन्ट गर्नुहुन्छ। तसर्थ कमेन्ट गर्दा पनि एकादशीको दिनमा हजुरले ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट गर्नुहोस् न, कति राम्रो हुन्छ, कति पुण्यफल हजुरलाई प्राप्त हुन्छ एकादशीको भिडियोमा ओम नमो भगवते वासुदेवाय लेख्नाले। अब हजुरले तसर्थ मैले भन्न खोजेको कुरो के हो भने हजुरले भिडियो भने सुरुदेखि अन्तिमसम्म पुरा भिडियो हेर्नु भने सम्पूर्ण कुरा हजुरले एउटै भिडियोमा पाउनुहुन्छ, हजुरले हतार भने नगर्नुहोस्। अब यस पवित्र पावन दिनका दिन अब हामीले के कस्ता कर्महरू गर्ने यो विषयमा म हजुरलाई बताउँदै जानेछु। अब हामीले एकादशीको व्रत बस्दै छौँ है भनेपछि दशमीकै दिनबाट हामीले विशेष शुद्धिमा ध्यान दिनु पर्यो। अघि पछि हामीले जस्तै मासु, मांस, मदिरा यस्ता चिजहरू लिन्थ्यौँ भने दशमीको दिनबाट हामीले यो कुराहरूलाई त्याग गर्नुपर्छ। मैले हजुरहरूलाई बार बार भन्दै आएको छु, दशमीको दिन, एकादशीको दिन, द्वादशीको दिन, यी तीन दिन चाहिँ जुनसुकै एकादशीमा पनि हजुरले अघि पछि माछा मासु लसुन प्याज लिनुहुन्थ्यो भने पनि यी तीन दिन चाहिँ हजुरले नलिनुहोला। मैले हजुरलाई यो कुरो बिन्ती गरेँ, किनकि अब सम्भव हुँदा त कहिले अघि पछि पनि नलिएको राम्रो, अरू प्राणीको हत्या अघि पछि पनि नगरेको राम्रो, सकिँदैन। अब त्यो खाने बानी छ भने पनि हजुरले दशमी, एकादशी र द्वादशी यी तीन दिनमा चाहिँ यी ती चिजहरू त्याग गर्नुहोला। यी चिज मात्रै त्याग गर्दा पनि हजुरलाई ठुलो पुण्यफल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरले दशमीको दिन बाटै हजुरले लसुन प्याज मासु मांस मदिरा अब नलिनेले त कहिले लिनुहुन्न, धेरै राम्रो, लिनेले पनि दशमीको दिनबाट यो कुराहरूलाई त्याग गर्नु र एक टाइम चाहिँ हजुरले हविष्यान्न भोजन गर्नुपर्दछ। जस्तै दशमीको दिन बिहान हजुरले भोजन गर्नुभयो भने साँझ चाहिँ हजुरले भोजन नगर्नुहोला। साँझको दिनमा हजुरले के गर्ने त भन्दाखेरि साँझको दिनमा हजुरले फापरका रोटी अथवा फलफुल दुधहरू खाएर शयन गर्नुहोला। यसको व्रत विधि म हजुरलाई बताउँदैछु। अब दशमीको दिन हामीले यी कर्म गर्ने साँझमा र भगवानको नाम लिएर हामीले शयन गर्नुपर्दछ। अब दशमीको दिनबाटै हामीले घरलाई विशेष शुद्धिमा ध्यान दिनुपर्छ, किनकि व्रत भनेको खाली पेट बस्दा मात्रै हामीलाई पुण्य मिल्ने भन्ने होइन। खाली पेट बसेका छौँ, अरूको कुरा काटेका छौँ, अरूलाई गाली गरेका छौँ, होइन? अब घर परिवारमै राम्रो छैन, पति पत्नी बीच मनमुटाव भइरहेको छ, अनि मैले व्रत बसेको छु भनेर केही फल प्राप्त हुँदैन। हजुरले यो कुरो विशेष ध्यान दिनुहोला। यदि हजुरले व्रत बस्दै हुनुहुन्छ भने स्वच्छ हजुरले आफ्नो स्वच्छ र पवित्र मनबाट व्रत बस्नुहोला। हजुरले खाली पेट बस्दै मैले पुण्य प्राप्त गरेँ भन्ने चाहिँ हजुरले नसम्झिनुहोला, किनकि शास्त्रमा बताइएको छ इदम शरीरम खलु धर्म साधनम भनेर। हाम्रो शरीर रह्यो भने मात्रै हामीले धर्म गर्न व्रत बस्न सक्छौँ, हैन? अब खाली पेट चाहिँ बसेको छ अनि अरूलाई सरापेको छ, अरूलाई गाली गरेको छ, हैन? अब पतिले पत्नीलाई सरापेको छ, पत्नीले पतिलाई सरापेको छ, यस्तो र उस्तो भनेर भनेको छ। तसर्थ हजुरले यो कुरो चाहिँ विशेष ध्यान दिनुहोला व्रत बस्ने व्रतालुहरूले। अब यो बृहस्पति अस्त भएको कारणले गर्दा यो कुरो पनि मैले हजुरलाई बताउन चाहेँ। अब बृहस्पति अस्त छ, यो बृहस्पति अस्त भनेको गुरु अस्त असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्म यो बृहस्पति अस्त छ। अब यो बृहस्पति अस्त भएको बेलामा अब नयाँ व्रत बस्ने व्रतालुहरूले चाहिँ व्रत बस्न मिल्दैन, किनभने हजुरले अब व्रत बस्नै मिल्दैन भन्दा अब मैले चाहिँ व्रत नबस्ने त भन्दा चाहिँ हुँदैन। अब हजुरले व्रत बस्न चाहिँ मिलो, तर ठाडो व्रत बस्न मिलो। हजुरले कुनै कामनाको लागि अथवा मैले अब यतिवटा व्रत बसेर मैले एकादशीको व्रत चाहिँ पूर्ण गर्छु भनेर यो एकादशीको व्रतलाई गन्न चाहिँ मिल्दैन। हजुरले व्रत बस्न, भगवानको पूजा गर्न, भगवानको सेवा गर्न चाहिँ मिलो, तर सङ्कल्प लिएर हजुरले व्रत थालनी गर्न चाहिँ मिल्दैन। ठाडो व्रत चाहिँ हजुरले व्रत बस्न मिल्छ। जस्तै रजस्वला हुनुभएका आमा दिदीबहिनीहरूले अब हुँदैन भने पनि उहाँहरूले चाहिँ ठाडो व्रत बस्न मिल्छ। यो कुरो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। अब हजुरले ठाडो व्रत चाहिँ बस्न मिलो, खाली पेट बस्न मिलो, भगवानलाई अब हात जोडेर भन्ने, हे प्रभु, हे परमात्मा, अब यो बृहस्पति अस्त भएको बेलामा व्रत थालनी गर्ने इच्छा थियो, अब यो बृहस्पति अस्तले गर्दाखेरि मैले व्रत थालनी गर्न पाइनँ, व्रत थालनी गर्न नपाए पनि मैले ठाडो व्रत बसेको छु, मेरो पनि मनोकामना हजुरले पुरा गरिदिनु होला, हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ, हजुरले सम्पूर्ण कुरा बुझ्नु भएको छ भनेर यसरी भगवानलाई मनै मनबाट सम्झिने। र जसरी जो आमा दिदीबहिनीहरू चाहिँ रजस्वला हुनुभएको छ उहाँहरूले चाहिँ मैले रजस्वला भएको कारणले गर्दा यो हरिशयनी एकादशीको अत्यन्तै पवित्र पावन दिनमा मैले हजुरको पूजा गर्न पाइनँ, हजुरको पूजा नगरे पनि मैले शुद्ध र पवित्र मनबाट हजुरलाई सम्झिएको छु, मैले ठाडो व्रत बसेको छु, हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ, हजुरले सम्पूर्ण कुरा बुझ्नु भएको छ, ल है प्रभु परमात्मा रक्षा गर्नुहोला है, मैले यहीँबाट हजुरलाई सम्झेँ, मैले मन अर्पण गरेँ है हजुरलाई भनेर यो विधिले सम्झिनुहोला। अब दशमीको दिन भोलि हरिशयनी हो भनेपछि घरलाई सफा गरेर राख्नु पर्यो। तुलसीका मोठहरूलाई सफा गरेर राख्ने, तुलसीका मोठहरूमा जाला कसेङ्गर छन् भने हटाउने। अब घरलाई पनि अब हाम्रो घर कस्तो छ त्यही हिसाबले हामीले रङ रोगन गर्नुपर्ने हो कि हैन, माटोले पोत्नु पर्ने हो कि, अब माटोले पोत्न मिल्दैन भने नुन पानी छर्केर हामीले पोचा लगाउनु पर्ने हो कि, सम्पूर्ण कुराहरू हामीले दशमीकै दिनमा तयार गर्ने। अब भोलि हरिशयनी एकादशी हो, बिहानैबाट सामग्रीहरू जुटाउँदा, घरको पोचा लगाउँदा, के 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 गर्दा गर्दै समय त्यसै जान्छ। तसर्थ हजुरले अघिल्लै दिन दशमीकै दिनबाट 8 गतैबाट सम्पूर्ण कुराहरू हजुरले तयार पार्ने, भाँडाकुँडाहरू पनि धोएर चट्ट बनाएर अघिल्लै दिन तयार पार्ने, भोलि यसो पखालेर काम चलाउँदाखेरि पनि भयो, अघिल्लै दिन हामीले धोइसके पछाडि होइन। अनि घरलाई पनि सफा पारेपछि हामीले यसो विधि मात्रै गर्दाखेरि भयो। अब माकुराका जालाहरू छन् भने घरमा माकुराका जालाहरू सम्पूर्ण कुराहरू हजुरले ध्यान दिनुपर्छ दशमीकै दिन। अब एकादशीकै दिन अब भोलि हो भोलि गर्छु भन्दा भ्याइँदैन। तसर्थ हजुरले दशमीकै दिनमा यी कुराहरू ध्यान दिने, माकुराका जालाहरू हटाउने, भगवानका मन्दिरहरूलाई सफा गर्ने, तुलसीका मोठहरूलाई सफा गर्ने। यति गरेपछि अब साँझमा मैले अघि पनि हजुरहरूलाई बताएँ, हविष्यान्न भोजन गर्ने, फलाहार गर्ने एक टाइम, बिहान भोजन गरेपछि साँझमा भोजन नगर्ने, लसुन प्याज मासु मांस मदिरा यी चिजहरूलाई त्याग गर्ने र यी कुराहरू हामीले सम्झिनु पनि हुँदैन अघि पछि लिँदा पनि। ती विशेष गरी दशमी, एकादशी र द्वादशी यी 3 दिन चाहिँ हजुरहरूले सम्झिनु पनि हुँदैन। यो विधिले हजुरले हविष्यान्न भोजन गरिसकेपछि भगवानको नाम मन्त्र लिएर दशमीको दिन हामीले शयन गर्नुपर्दछ। दशमीको दिन हामीले शयन गर्दाखेरि भगवानको नाम लिने, कसरी लिने त भन्दा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो विधिले भगवानको नाम लिएर जसरी भए पनि, जुनसुकै भगवानको भए पनि, ओम नमः शिवाय भने पनि, राम राम भने पनि, कृष्ण कृष्ण भने पनि, हरे कृष्ण भने पनि, राधे राधे भने पनि, हरि शरणम भने पनि, जुनसुकै भगवानको नाम लिएर हजुरले शयन गर्नुहोला। शयन गरिसकेपछि अब भोलिपल्ट एकादशीको दिन हो भनेपछि बिहानै उठ्नु पर्यो ब्रह्म मुहुर्तमा। ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पूर्व बिहान 4 बजे हामीले उठ्नु पर्यो र उठेर हामीले के गर्ने त भन्दा सर्वप्रथम हाम्रा हातहरूलाई हेरेर ओछ्यानमै बसेर हाम्रा हातहरूलाई हेरेर श्लोक उच्चारण गर्ने र भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, मेरो हातमा चाहिँ लक्ष्मी माता सदा सर्वदा विराजमान हुनुभएको छ, हजुरलाई कोटी कोटी नमन, हजुरलाई कोटी कोटी प्रणाम भनेको। करमध्ये सरस्वती, मेरो मध्य भागमा सरस्वती आमा विराजमान हुनुभएको छ, मलाई सधैँ विद्या दिइरहनु भएको छ, मलाई सधैँ ऊर्जा दिइरहनु भएको छ, मलाई सधैँ ज्ञान दिइरहनु भएको छ, सधैँ हजुरले मेरो रक्षा गर्नुभएको छ। हे सरस्वती आमा, हजुर धन्य हुनुहुन्छ, हजुरको जय जय होस् भनेको। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। अब हाम्रो चाहिँ यो हातमा चाहिँ नारायण भगवान पनि यहीँनिर विराजमान हुनुभएको छ। नारायण भगवानले सदा सर्वदा मैले जे चिताएँ त्यो कुरा मलाई प्राप्त गर्नुभएको छ। हे नारायण भगवान मेरो रक्षा गर्नुहोला है, हजुरकै शरणमा छु म भनेर यसरी विशेष गरी यो भगवानलाई सम्झिने, हाम्रा हातहरूलाई हेरेर श्लोक आउँदैन भने हजुरले याद गर्नुहोला हैन। श्लोक कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्म प्रभाते करदर्शनम। यी कर्म सधैँ गर्दा राम्रो। यसरी हामीले यो श्लोक उच्चारण गरेर हात हेर्ने र हातलाई रगटेर आफ्ना आँखाहरूलाई सेक्ने, ल है प्रभु परमात्मा भन्ने, र हामीले ओछ्यानबाट दाहिने खुट्टो पृथ्वीमा टेक्ने र देब्रे खुट्टो टेक्ने र पृथ्वीलाई प्रणाम गर्ने। हे पृथ्वी आमा, हजुर धन्य हुनुहुन्छ, हजुरमाथि मैले कति हत्या गरेको छु, कति कुकर्महरू गरेको छु, हजुरमाथि कति अन्याय गरेको छु, कति उफ्रिन्छु, कति नाच्छु, कति खेल्छु, यति मैले गर्दा पनि मलाई क्षमा गरिदिनु भएको छ। हजुर धन्य हुनुहुन्छ हे पृथ्वी आमा, सदा सर्वदा मेरो रक्षा गरिदिनु होला, मलाई क्षमा गरिदिनु होला, म हजुरकै छोरो हुँ भनेर पृथ्वी आमालाई दण्डवत प्रणाम गर्ने। यति गरिसकेपछि हामीले स्नान गर्न जाने। स्नान गर्न कहाँ जाने त भन्दा अब नदी तीर्थ तलाउ नजिकै भए त्यहाँ गएर स्नान गर्ने। टाढा छ भने हामीले ब्रह्म मुहुर्तमा हामीले स्नान गर्दाखेरि हाम्रो घरको धारामा पनि गङ्गा आमा आएर विराजमान हुनुहुन्छ अरे। तसर्थ घाम झुल्किनुभन्दा पूर्व हामीले स्नान गर्दा गङ्गामै स्नान गरेको पुण्यफल प्राप्त हुन्छ। टाढा छ भने अब जान भ्याइँदैन, त्यहीँ गङ्गा सम्झेर हामीले स्नान गर्ने। गङ्गाजल छ भने अलिकति बाल्टीमा गङ्गाजल मिसाइदिने, छैन भने अलिकति तिल मिसाएर ओम नमः शिवाय हर हर गङ्गे हर हर गङ्गे हरिशयनी एकादशीको जय जय होस् भन्दै हजुरले यो विधिले स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले काला र निला वस्त्र चाहिँ हजुरले नलगाउनु होला। मैले हजुरलाई प्रत्येक एकादशीका भिडियोमा बताउँदै आइरहेको छु। अरू वस्त्र लगाउनु होला, सफा वस्त्र नै चाहिन्छ भन्ने छैन, धोएर राखेका सफा वस्त्रहरू लगाउनु होला। काला र निला वस्त्र चाहिँ छोड्नु होला। सम्भव हुन्छ भने गेरु वस्त्र, राता वस्त्र, पहेँला वस्त्र लगाउनु होला, होइन भने पनि काला र निला वस्त्र बाहेक अरू जुनसुकै वस्त्र पनि हजुरले धारण गर्न मिल्छ। यति धारण गरिसकेपछि हजुरले अब के गर्ने त भन्दा हजुरले गर्ने नित्य कर्महरू हुन्छन् नि हैन, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सन्ध्या वन्दन, सूर्यलाई अर्घ दिने, यी कर्महरू हजुरले गर्नुहोला। अब यी कर्म गरिसकेपछि हामीले घरलाई पोचा हिजै लगाएर पूजा सामग्रीहरू ठिक्क पारिसकेका छौँ। अब हामीले तुलसी पहिले रोप्नुपर्छ। तुलसी रोपेर अनि नारायण भगवानको पूजा गर्न जाने हो हामीले। यो कुरो विशेष ध्यान दिनुहोला हजुरले। अब मैले हजुरहरूलाई बार बार बताउँदै आइरहेको छु, अरूको हजुरले व्रत नबसे पनि हजुरले 15 दिनमा एक दिन आउने एकादशीको व्रत हजुरले अवश्यमेव बस्नुपर्छ। अब त्यो पनि सकिँदैन, शरीरले साथ दिँदैन भने तीनटा एकादशीको चाहिँ हजुरले विशेष ध्यान दिनुहोला है। निर्जला एकादशी, हरिशयनी एकादशी, जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशी, असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशी र कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशी, यी तीनटा एकादशीको चाहिँ व्रत अवश्यमेव बस्नुहोला। हजुरलाई धेरै पुण्य फल प्राप्त हुन्छ। हजुरले जे चिताउनु भएको छ त्यो कुरा हजुरले प्राप्त हुन्छ। हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश भएर जान्छन्। यो कुरो पनि मैले हजुरहरूलाई बताएँ। र म हजुरलाई बताउँदै थिएँ, स्नान गरिसके पछाडि हजुरले सन्ध्या बन्दन गर्ने र सन्ध्या बन्दन हजुरले गरिसके पछाडि पहिलो नम्बरमा तुलसी रोप्न जानु पर्यो। अब हजुरले तुलसी कहाँनिर लगाउनु भएको छ? तुलसी गमलामा अथवा अन्यत्र ठाउँमा राख्नु भएको छ भने त्यसलाई तुलसीको मोठमा राख्ने। तुलसीको मोठ हाम्रो ईशान कोणमा भयो भने एकदम धेरै राम्रो। हेर्नुहोस् है, यो कुरा पनि मैले हजुरहरूलाई बताएँ। होइन भने पूर्व पार्नुहोस्, होइन भने उत्तर पार्नुहोस्, होइन भने घरबाट छिर्दाखेरि अथवा निस्किँदा पनि मिल्छ भने दाहिने पारेर त्यो ठाउँमा रोप्नु। त्यो पनि मिलेन भने हजुरले घर छैन, आँगन छैन भने गमलामै भए पनि हजुरले त्यो तुलसी अवश्य मेवा लगाउनु होला। घरमा तुलसी रोप्नुको, तुलसी लगाउनुको अत्यन्तै ठुलो महिमा बताइएको छ शास्त्रमा। हाम्रो यदि घरमा तुलसी रोपेको छ भने शास्त्रमा त यतिसम्म बताइएको छ समादरणीय भक्त सज्जन, तुलसी रोपेको घर यदि हाम्रो आँगनमा यदि तुलसी रोप्यौँ भने हामीले तीर्थ पनि गइराख्नु पर्दैन, सम्पूर्ण यो जगतमा भएका तीर्थहरू त्यहीँ आएर विराजमान हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ हजुरले तुलसी रोप्नुको यति धेरै र यति ठुलो महिमा बताइएको छ। तुलसी रोप्नाले हामीलाई अक्सिजन प्राप्त गर्छ, हाम्रो घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैनन्। तुलसीको यति ठुलो महिमा बताइएको छ। तुलसी जुन घरमा छैन त्यो घर त नरक समान हो भनेर शास्त्रमा बताइएको छ। तसर्थ तुलसीले हेर्नुहोस् त हाम्रो जीवनमा कति धेरै फाइदा गर्छ। तुलसी यदि हाम्रो घरमा छ भने हजुरले विशेष ध्यान दिनुहोला, तुलसी यदि हाम्रो घरमा छ भने वैज्ञानिक हिसाबले पनि हेर्नुहोस्, हजारौँ रोगहरूलाई निको पार्ने शक्ति तुलसीको पत्तामा, तुलसीको मन्जरीमा हुन्छ। यो कुरो हजुरले पनि जान्नुभएको छ। हाम्रो घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैनन्। तुलसी यदि हामीले हाम्रो घरको आँगनमा रोप्यौँ भने किरा फट्याङ्ग्रा पनि आउँदैनन्। यो कुरो विशेष हजुरले ध्यान दिनुहोला। हजारौँ रोगहरूलाई निको पार्न सक्छ र जुन घरमा तुलसी छैन त्यो तुलसी नभएको घर त्यो नर्क समान भनेर बताइएको छ भने जुन घरमा तुलसी छ त्यो तीर्थ समान भनेर शास्त्रमा बताइएको छ। हामीले मृत्यु पश्चात पनि कसैको मृत्यु भयो भने पनि त्यो तुलसी सुकेको मन्जरी जुन हुन्छ, त्यसको डाँठ हुन्छ, त्यो लगेर हामीले राम नाम सत्य हो भनेर त्यो लासमा हामीले लगेर राख्थ्यौँ भने त्यसको अधोगति कहिल्यै हुँदैन, त्यसको चाहिँ वैकुण्ठ लोक प्राप्त गर्छ, भगवान श्रीमान नारायणको धाम स्वतः प्राप्त गर्छ भनेर यहाँसम्म बताइएको छ। त्यो तुलसीको सुकेको डाँठको पनि यति धेरै शक्ति छ। हामीले भजन श्रवण गर्छौँ नि, एक पत्र तुलसीको शालिग्रामको जल, कुशको आसन सिरानीमा रहोस् गङ्गा जल, प्राण त्याग्दा यो ठले भनिरहोस् राम, हैन। यस्ता यस्ता भजनहरू हामीले श्रवण गर्छौँ तर जीवनमा बुझेका छैनौँ के हो तुलसी, किन रोप्ने, छिमेकीले रोपो मैले पनि रोपेँ, भन्ने यति मात्रै जानेका छौँ। तर धेरै ठुलो महिमा बताइएको छ। मैले केही कुरा हजुरहरूलाई पनि बताएँ, हजुरहरूले पनि सधैँ हाम्रो भिडियो हेर्दै आउनुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ, हजुरहरूलाई पनि धेरै कुराको ज्ञान छ हैन। यो विधिले हजुरले अब तुलसी रोप्नु पर्यो। तुलसी रोप्दाखेरि अब कहाँ छ तुलसी? अब त्यो हामीले गमलामा छ भने तुलसीको मोठमा ल्याएर रोप्नु पर्यो। गाईको गोबर अलिकति राम्रो माटो ल्याएर रोप्ने, त्यहाँनिर पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय भन्दै पूजा गर्ने। र त्यहाँ अब तुलसी छन्, पुरानो सुकेका तुलसी छन् भने हजुरले ओम नमो भगवते वासुदेवाय भनेर उखालेर र घरमा राख्नु होला। त्यो सुकेका तुलसी छन् भने ओम नमो भगवते वासुदेवाय भनेर त्यो उखाल्नु अनि त्यहाँनिर राख्नु र अनि त्यही ठाउँमा लिपपोत गरेर राम्रो बनाएर गाईको गोबर त्यसपछि अलिकति राम्रो माटो हजुरले ल्याएर त्यहाँनिर तुलस्यै नमः भनेर हजुरले यो मन्त्र उच्चारण गरेर ओम श्री तुलस्यै नमः भनेर हजुरले त्यहाँनिर तुलसी रोप्नु र हजुरले तुलसीको परिक्रमा गर्नु र तुलसीको पूजन गर्नु। तुलसीको मोठमा स्वस्तिकका चिन्हहरू बनाइदिनु। स्वस्तिकका चिन्ह बनाउँदा हजुरले यापट्टि है, एबिसिडीको याप जतापट्टि फर्केको हुन्छ माथिको भाग त्यतापट्टिबाट बनाउने, धेरैले उल्टो बनाइरहनु भएको हुन्छ, यता थ्रीपट्टि होइन, एबिसिडीको यापट्टि चाहिँ हजुरले यसरी धर्का तानेर बनाउनु भयो भने हजुरको शुद्ध हुन्छ। हजुरलाई आउँदैन भने बरु गुगलमा गएर हेरेर होइन, कहाँ कहाँ हेर्न मिल्छ हेरेर हजुरले बनाउनु चाहिँ शुद्ध बनाउनु होला। हजुरलाई मन्त्र आउँदैन भने ओम श्री तुलस्यै नमः भनेर तुलसीको रोप्ने, तुलसीको पूजा गर्ने। है तुलसी आमा, मैले हजुरलाई आजबाट मेरो घरमा विराजमान गरेको छु, मेरा केही कुराको कमी नहोस्, मेरो घरमा नकारात्मक ऊर्जाहरू प्रवेश नगरून्, हजुर सदा सर्वदा मेरो घरको रक्षा गरिदिनु होला है, हे तुलसी आमा, हे तुलसी मैया भनेर तुलसीको पूजा गर्ने, परिक्रमा गर्ने, ढोग्ने, नैवेद्यहरू चढाउने, धूप दीप गर्ने। र यति गरेपछि हामीले श्रीमन नारायण भगवानको पूजा गर्न चाहिँ घरभित्रै गर्ने। अघि पछि हामीले जहाँनिर पूजा गर्थ्यौँ, दियो कलश गणेश पूर्व, आफू पूर्वपट्टि फर्किएर दियो कलश गणेशको स्थापना गर्ने। दियो कलश गणेशको स्थापना गरेपछि त्यसको ठिक अगाडिपट्टि अब श्रीमन नारायण भगवानको हामीले पूजा गर्ने। तर के छ यहाँ कुरो भने आजबाट श्रीमन नारायण भगवान 4 महिनाको लागि शेषशय्यामा विराजमान हुँदै हुनुहुन्छ, यानि कि 4 महिनाको लागि आराम गर्दै हुनुहुन्छ। नारायण भगवानले, विष्णु भगवानले आराम गर्दै हुनुहुन्छ। अब हामीसँग धेरै शालिग्राम छन् भने एउटा शालिग्राम चाहिँ अब सेतो कपडाले बेरेर 4 महिनाको लागि हजुरले नचलाउने गरी सुताइदिन सक्नुहुन्छ। हजुरलाई हेर्नुहोस् है कस्तो काम लाग्ने कुराहरू बताइदिँदैछु। धेरै शालिग्राम छन् भने एउटा शालिग्रामलाई चाहिँ सेतो कपडाले बेरेर हजुरले ल है हजुर 4 महिनाको लागि आराम गरिबक्सेला, हजुर चाँडै जागा भइबक्सेला भनेर त्यहाँनिर एउटा शालिग्रामलाई सुताइदिने। अब आज विशेष गरी हजुरले अब लड्डु गोपाल हुनुहुन्छ अथवा हजुरसँग चाहिँ अब होइन अब राम भगवानको अथवा कुनै प्रतिमा बनाएर पूजा गर्दै हुनुहुन्छ भने दियो कलश गणेश स्थापना गर्ने, त्यसको अगाडि नारायण भगवानको स्थापना गर्ने। अब दीप जलाउँदा दीप नारायणाय नमः भन्ने दीपको पूजा गर्ने। अब कलशको पूजा गर्दा ओम बम वरुणाय नमः भन्ने कलशको पूजा गर्ने। अब गणेशको पूजा गर्दा ओम श्री गणेशाय नमः भन्ने गणेशको पूजा गर्ने। दुध दही घिउ मह चिनी चढाउने कुराहरू सम्पूर्ण कुराहरू चढाउने, धूप दीप गर्ने, आरती गर्ने दियो कलश गणेशको। र त्यसपछि नारायण भगवानको हामीले पूजा गर्दैछौँ। हरिशयनी एकादशीको दिनमा हामीले व्रत बस्दैछौँ भने यस पवित्र पावन दिनमा हजुरले नारायण भगवानलाई अब लड्डु गोपाल भगवानलाई हजुरले स्नान गराइदिने, यी शुद्ध जलले स्नान गराइदिने, दुधले, दहीले, घिउले, महले, चिनीले हैन, पञ्चामृतले हजुरसँग के के छ सम्पूर्ण कुराले स्नान गराइदिने र शुद्ध जलले फेरि पखालिदिने। पखालिसकेपछि सफा कपडाले पुस्ने, पुसिसकेपछि हजुरले अब त्यहाँनिर वस्त्र लगाइदिने, जनाइ लगाइदिने हैन, तिलकहरू लगाइदिने, चिरच्याट्ट पार्ने, सजाउने, भगवानलाई एकदम राम्रो बनाउने। त्यति गरिसकेपछि हजुरले अब नारायण भगवानलाई हजुरले के बनाउनु भएको छ पकवानहरू त्यसलाई तयार पार्ने, फुलहरूले झकाउ पार्ने, मालाहरू लगाइदिने, फुलहरू चढाइदिने, तुलसी पत्र अथवा तुलसीको मञ्जरी छ भने तुलसीको मञ्जरीहरू हजुरले नारायण भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्दै चढाउने, पूजा गर्ने अनि धूप दीप गर्ने, आरती गर्ने। र त्यति गरिसकेपछि हजुरले विशेष गरी धूप दीप आरती गरिसकेपछि नैवेद्यहरू जे बनाउनु भएको छ त्यो भगवानलाई ल है प्रभु परमात्मा मैले यस्तै बनाएँ, हजुरले प्रेम भावले स्वीकार गरिदिइबक्छ है, मैले प्रेम भावले हजुरलाई अर्पण गरेको छु हैन, श्री कृष्णार्पणमस्तु भनेर हजुरले त्यो चाहिँ भगवानलाई चढाइदिने। र भगवानलाई चढाइदिइसकेपछि अब हजुरको पूजा सकियो आजको दिनको हैन, आजको दिनको पूजा सकियो। अब पूजा सकिएपछि आजको दिनमा हजुरले के गर्ने त भन्दा कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने, कसैलाई नसराप्ने, हत्या हिंसा त्यस्ता कुराहरू नसम्झिने, मासु मांस मदिरा त्यस्ता चिजहरू हामीले अघि पछि लिन्थ्यौँ भने पनि नसम्झिने। अब त्यति गरिसकेपछि हजुरले आजको यस पवित्र पावन दिनमा एकादशी महात्म्य श्रवण गर्ने, ओम नमो भगवते वासुदेवायको जप गर्ने, भजन गर्ने, कीर्तन गर्ने, सत्सङ्ग गर्ने, आनन्द लिने, कसैको कुभल नचिताउने, कपाल नकाट्ने, परेला नमिलाउने, दारी नकाट्ने, शरीरमा तेल नघस्ने, टाउकोमा तेल नलगाउने, मैथुन आदि कर्म, सम्भोग आदि कर्महरू नगर्ने, नङ नकाट्ने, नङ नटोक्ने, यी कुराहरू विशेष ध्यान दिनुहोला। हजुरले 9 वर्षको उमेरदेखि 81 वर्षको उमेर नउन्जेलसम्म शरीरले साथ दिन्छ भने एकादशीको व्रत बस्न पाइन्छ भनेर शास्त्रले बताइएको छ। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँले शुद्ध र चोखो भोजन गरेर भगवान मैले सकिनँ भनेर हात जोड्ने, विदेशमा हुनेले पनि शुद्ध र चोखो भोजन मात्रै गर्नुभयो, भगवानलाई सम्झिनु भयो, एउटा मात्रै दीप मात्रै भयो भने भगवानको नाममा बालिदिनु भयो भने ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। यो विधिले गर्ने र साँझ परेपछि पनि भगवानको यसै गरी धूप दीप गर्ने, आरती गर्ने र सम्भव हुन्छ भने आज यस पवित्र पावन दिन असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको दिन रातैभरि जागरण बस्ने। अब त्यो सकिँदैन भने 12 बजेसम्म, त्यो पनि सकिँदैन भने शरीरले साथ दिएसम्म व्रत बस्ने, भजन कीर्तन गर्ने। अनि हजुरले अब खानेकुरामा के छ भने हजुरले अब खानेकुरामा विशेष ध्यान दिनुहोला। सम्भव हुन्छ भने निर्जला व्रत बस्ने। अब गर्मी धेरै छ, गाह्रो हुन्छ भने जबरजस्ती पनि गर्नुपर्छ भन्ने छैन। दिउँसो सुत्नु हुँदैन व्रत बसेको दिनमा, शरीरले साथ दिएन भने छुट्टै कुरो हो, होइन भने हजुरले दिउँसो सुत्न मिल्दैन। अब खानेकुरामा निर्जला बस्ने, सकिँदैन भने जल खाने, फल खाने, त्यो पनि सकिँदैन भने एक टाइम फापरको रोटी खाएर हजुरले मजाले व्रत बस्न सक्नुहुन्छ। चिया पनि हजुरले नखानुहोस्, चिनी पनि विविध केमिकल हालेर बनाइएको हुन्छ, के के को हड्डीबाट बनाइएको हुन्छ, चियापत्तीमा पनि विविध केमिकलहरू मिसाइएको हुन्छ। हजुरलाई बरु गुलियोपन चाहिन्छ भने हजुरले गुलियोपन यदि आवश्यक छ भने सक्खर हजुरले मजाले लिन सक्नुहुन्छ दुधमा। यो विधिले हजुरले खानेकुरामा विशेष ध्यान दिनुहोला र व्रत बसेपछि बार बार खाइराख्नु पनि हुँदैन, हैन, आवश्यकताभन्दा बढी। अब व्रत नबसेको दिनभन्दा व्रत बसेको दिन बढी खानेकुरो पनि हुँदैन। नसक्नेको लागि छुट्टै कुरा मैले अघि हजुरलाई बताएँ। बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई शास्त्रले पनि छुट गरेको कुरा मैले हजुरहरूलाई बताएँ। र यति गरिसकेपछि हामीले अब द्वादश दशमीको दिनमा, एकादशीको दिनमा यी कर्महरू गरिसकेपछि साँझमा अब भगवानको भजन कीर्तन गरेर जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने, भगवानको नाम लिएर अनि शयन गर्ने। भोलिपल्ट द्वादशीको दिन बिहानै उठेर हामीले सधैँ गर्दैछौँ जस्तै नित्य कर्म अघिल्लो दिन जसरी गर्यौँ, उठेर स्नान गरेर काला र निला वस्त्र छोडेर अरू वस्त्र धारण गर्ने, अघिल्लो दिन जसरी आफूले गर्ने नित्य कर्म गर्ने र भगवानको पूजा त्यसै गरी गर्ने र तुलसीलाई सधैँ साँझ र बिहान हजुरले आजको दिनबाट तुलसी हजुरले आफ्नो घरमा ल्याएर रोप्नु भएको छ, सधैँ धूप दीप चाहिँ हजुरले अवश्यमेव गर्नुहोला। पानी चढाउने, जल चढाउने काम सधैँ गर्नुहोला बिहान बिहान। यो कुरो हजुरलाई पनि यो मैले विशेष बताएँ। र यति कर्महरू गरिसकेपछि अब नारायण भगवानको पूजा गर्ने अघिल्लै दिन जसरी र नारायण भगवानलाई चढाएको थोरै चरणामृत आफूले खाएर अथवा थोरै घिउ चाटेर आफ्नो व्रत हजुरले पुरा गर्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्ने। अनि सधैँ गुरु पुरोहितलाई बोलाएर सिधा गर्ने गर्नुभएको छ सिधादान भने हजुरले गुरु पुरोहितलाई बोलाउने, सङ्कल्प गर्न लाउने र सङ्कल्प गर्न लगाइसकेपछि हजुरले सङ्कल्प गरेर त्यो गुरु पुरोहितलाई दान गर्ने, दक्षिणाहरू दान गर्ने, भान्जा भान्जीलाई पनि दान गर्ने, हैन, साधु सन्त जोगी जसलाई सकिन्छ उसलाई दान गर्ने, गरिब दुखीलाई दान गर्ने। र दान गरिसके पछाडि हजुरले गुरुलाई भोजन गराउँदै हुनुहुन्छ भने उहाँलाई पहिले भोजन गराउने र आफूले पनि पूर्व मुख गरेर नबोलिकन भोजन गर्नुभयो भने हरिशयनी एकादशीको दिनको व्रत हजुरको पुरा भयो। यो विधिले हजुरले व्रत बस्नुहोला। यो कुरा मैले हजुरलाई बताएँ। र हजुरले विशेष गरी तुलसी हजुरले घरमा रोपिसकेपछि हामीले छोरी जन्मायौँ, हैन, छोरी जन्मायौँ, अब छोरीको पछि बिहा गर्नुपर्छ हरिबोधनी एकादशीमा र आफ्नो छोरी जस्तै गरेर स्याहार गर्ने, तुलसी मैयाको जय जय होस् भन्दै सधैँ साँझ बिहान हामीले एक एकवटा बाती धुप लगेर बालिदिने र त्यति गरिसकेपछि बिहान बिहान सधैँ जल चढाउने, हे तुलसी आमा रक्षा गर्नुहोस् भन्ने, तुलसीको जय जय होस् भनेर यो विधिले हजुरले सधैँ गर्नुहोला। तुलसीको अत्यन्तै ठुलो महिमा बताइएको छ। मैले हजुरलाई सदा सर्वदा बताउँदै आइरहेको छु, हजुरले पनि जान्नुभएको छ, हजुरले पनि बुझ्नु भएको छ, हैन। यो कुरा मैले हजुरलाई बताएँ। विशेष गरी यो हरिशयनी एकादशीको व्रतविधि के हो, कसरी व्रत बस्ने, के खाने के नखाने भन्ने कुरा सम्पूर्ण कुराहरू मैले हजुरलाई बताएँ। र हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, वाट्सएपमा मेसेज गरेर अथवा कमेन्ट बक्समा कमेन्ट गरेर पनि जानकारी लिन सक्नुहुनेछ। र अब आजकै दिनबाट यो हरिशयनी एकादशीकै दिनबाट चतुर्मासा पनि प्रारम्भ हुन्छ र चतुर्मासा प्रारम्भ भएको समयमा हजुरले 4 महिनाको यदि चतुर्मासाको अब सधैँ व्रत बस्दै आइराख्नु भएको थियो भने हजुरले अब यो विशेष गरी यो सम्भव हुँदा त सधैँ गरेको राम्रो होइन भने चतुर्मासाभरि चाहिँ अघि पछि नसके पनि अष्टमी, एकादशी, द्वादशी, औँसी, पूर्णिमा चाहिँ कोही गरिब दुखीलाई केही न केही दान गर्नुभयो हैन, गुरु पुरोहितलाई गर्नुभयो, साधु सन्तलाई दान गर्नुभयो भने धेरै ठुलो महिमा बताइएको छ हैन। प्रत्येक एकादशीमा अब ती 3 दिन 4 दिन नसके पनि प्रत्येक एकादशीमा हजुरले अब व्रत बस्नुभयो अथवा चाहिँ चतुर्मासाको व्रत बस्दै हुनुहुन्छ भने हजुरले चिनी, छाता हैन, घिउ, वस्त्र, चरु यी कुरा दान गर्नुभयो भने ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। अब चतुर्मासाको व्रतविधि के छ भने हजुरलाई अलिकति संक्षिप्तमा मैले बताउन चाहेँ। चतुर्मासाको व्रत यदि हजुरले सधैँ बस्दै आइरहनु भएको थियो भने अब यो बृहस्पति अस्त भएको कारणले गर्दा नयाँ व्रत थालनी गर्न नमिले पनि अब कसैले ठाडो व्रत बस्छु भन्नुहुन्छ, अब कसैले सदा सर्वदा बस्दै आइरहनु भएको छ, म त बस्छु चतुर्मासभरि बार्छु भन्ने लाग्छ भने हजुरले विशेष यी कुराहरू अब गायत्री मन्त्रको जप गर्ने, बिहानै उठेर खाटमा नसुत्ने हैन, गुरु मन्त्रको जप गर्ने, सन्ध्या बन्दनहरू गर्ने, सूर्यलाई अर्घ दिने हैन, नबोलिकन भोजन गर्ने, यी कर्महरू हामी हजुरहरूले सदा सर्वदा गर्नुपर्छ। विशेष गरी अब यो श्रावण महिना पनि परेको छ, भूत भगवान भोलेनाथको अत्यन्तै प्रिय महिना। यसै पनि श्रावण महिनामा त धेरैभन्दा धेरै श्रद्धालु भक्त सज्जनहरूले बार्दै आइरहनु भएको छ र जसले यो चतुर्मासाको व्रत बस्दै हुनुहुन्छ उहाँहरूले खाटामा सुत्न मिल्दैन, सम्भोगादि कर्म गर्न मिल्दैन, मैथुनादि कर्म गर्न मिल्दैन, कपाल काट्न, दारी काट्न यस्ता कर्महरू व्रत बसेको समयमा मिल्दैन र 4 महिनाभरि व्रत बस्नेले तुलसीको सेवा नित्य गर्नुपर्दछ, तुलसीको पूजा आरती नित्य गर्नुपर्दछ। 4 महिनासम्म हजुरहरूले अब विशेष ध्यान दिनुपर्छ, शुद्धिमा ध्यान दिनुपर्छ र विशेष गरी 4 महिनासम्म सम्भव हुन्छ भने मह, गुड, मांस, तेल, गहत, मुला, कुबिन्डो यी कुराहरू सम्झिनु पनि हुँदैन, छुनु पनि हुँदैन र खानु पनि हुँदैन। विशेष कुरा अब लसुन, प्याज, मासु, मांस, मदिरा अघि पछि लिँदा पनि यो 4 महिनाभरि त्याग गर्नुपर्ने हुन्छ। हजुरले यति गर्दा हजुरलाई ठुलो पुण्य मिल्छ र विदेशमा हुनेले सम्झिने र विशेष शुद्धिमा ध्यान दिने यो विधिले हजुरले व्रत बस्नुहोला। र द्वादशीको दिनमा हजुरले मैले सम्पूर्ण कुराहरू अब के गर्ने के नगर्ने भन्ने विषयमा बताएँ। र हजुरले तुलसीको मोठ लगाउँदाखेरि चाहिँ पूर्व वा उत्तरको बिचमा ईशान कोणमा पार्ने, त्यो मिल्दैन भने पूर्व, त्यो मिल्दैन भने उत्तर पारेर हजुरले रोप्नुहोला। हजुर तुलसीको मोठ बनाउँदा विशेष ध्यान दिनुहोला। अब घरमा मिल्दैन भने कोही गुरु पुरोहितलाई ल्याएर हजुरले सल्लाह लिन पनि सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, आजको लागि मैले सम्पूर्ण कुराहरू हजुरलाई बताएँ। कुनै पनि कुरा बुझ्नु भएन भने अवश्य मेवा हजुरले सोध्न सक्नुहुनेछ भन्दै विशेष गरी देश तथा विदेशमा रहनुहुने हिन्दू धर्मावलम्बीहरूलाई असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट फेरि म अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।